नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, देशको अर्थतन्त्र अझसम्म पनि अपेक्षा गरे जस्तो चलायमान बन्न सकिरहेको छैन। शिथिल आर्थिक गतिविधिले आर्थिक दबावमा बाँच्नु परिरहेको छ। समृद्ध देश बनाउँछौँ अनि नागरिकमा खुसी भर्छौँ भन्ने पुराना नेताहरूका फोस्रा भाषणबाट वाक्कदिक्क नागरिक आजकल सबै उस्तै उस्तै हुन् भन्ने अवस्थामा आइपुगेका छन्। पुराना नेताहरू सधैँ झुट बोल्छन्, देश र जनताको हित होइन, आफू अनि आसेपासे आफन्तको स्वार्थमा देशमाथि लुटको साम्राज्य चलाउन सक्रिय छन् भन्ने अनेक प्रश्न उठ्दै आएका थिए। नेताहरूको यही कमजोरी उठाएर सञ्चारकर्ममा लोकप्रिय बनेका रवि लामिछानेको वैकल्पिक राजनैतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग समेत जनताले यस्तै आशंका गरिरहेका छन् र विश्वास टुट्दैछ। नयाँ विकल्प बन्छौँ दिन्छौँ भन्नेहरूप्रतिको विश्वास समेत डगमगाउँदै गर्दा नागरिक निराश बन्न थालेका छन्। आशा र भरोसाका रूपमा हेरिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि समेत एकपछि अर्को विवादमा फसेर अहिले त सहकारी ठगी प्रकरणमा प्रहरी खोरमा छन्। सहकारीको बचत हिनामिनामा संलग्न हुन सक्ने आशंकाबाट सुरु भएको प्रहरी अनुसन्धानबाट कतिपय प्रमाण समेत प्रहरीले सङ्कलन गर्दै यतिबेला मुद्दा अदालत पुगेको छ। फोहोरी राजनीतिलाई सफा गरेर देश र जनताको हितमा निस्वार्थ भावले काम गर्छौँ भन्ने आशा जगाउने रवि विरुद्ध अदालतमा पुगेको मुद्दा र देश लुट्ने बदनाम नेताहरू उनीहरूले मचाएका काण्डका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। भ्रष्टाचार र अनियमितताका काण्डै काण्डमा फसेर पनि राजनीतिको मियो बनिरहेका पुराना नेतामाथि जनताको विश्वास टुट्दै गर्दा सञ्चारकर्मको लोकप्रियताबाट राजनीतिमा हाम फालेका अनि त्यही लोकप्रियताको आडमा आफ्नो दललाई बलियो राजनीतिक शक्ति बनाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने समेत आफ्नो विगतको कर्मले विवादमा फसेका छन्। आफ्नै लोकप्रियतामा खुलेको ग्यालेक्सी 4K टेलिभिजनको लगानी र सहकारीको बचत घोटालामाथिको अनुसन्धानका क्रममा प्रहरी खोरमा रहेका रवि विरुद्ध प्रहरीले धेरै प्रमाण र तथ्य सङ्कलन गरेर अदालतमा मुद्दा नै अघि बढेको छ। सम्पत्ति शुद्धिकरण समेतमा अघि बढेको मुद्दाका कारण संसद पद समेत निलम्बन हुँदै गर्दा के के छ त अदालत पुगेको मुद्दामा, बाँकी हेरौँ यो रिपोर्टमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगको मुद्दा अदालत पुगेको छ। सहकारीको बचत अपचलन र सम्पत्ति शुद्धिकरणको मुद्दा झेल्ने रासोपा सभापति लामिछाने मात्रै नभएर 63 जना प्रतिवादी रहेका छन्। आइतबार मात्रै पोखराको सूर्यदर्शन सहकारीको बचत अपचलन र सम्पत्ति शुद्धिकरणको मुद्दामा 31 जना विरुद्धको मुद्दा अदालत पुग्यो, जहाँ 8वटा त कम्पनीलाई प्रतिवादी बनाइएको छ। 63 जना प्रतिवादीसँग 1 अर्ब 51 करोड रुपियाँ बिगो माग्दा भए पनि सबै रकमको दायित्व रासोपा सभापति रविसँग जोडिएको छैन। सहकारी ठगीमा रविमाथि 3 करोड 37 लाख बिगो दाबी गरिएको छ। 5 जना विरुद्ध त सम्पत्ति जफत प्रयोजनका लागि मात्रै आरोपित बनाइएको छ।
यो पहिला चाहिँ यसभन्दा अगाडि चाहिँ सहकारी ठगीमा मुद्दा दायर भएको थियो कास्की जिल्ला अदालतमा, त्यही विचाराधीन छ। त्यसमा मध्ये तिनै 19 जना प्रतिवादी मध्ये चाहिँ अस्ति चाहिँ हामीले एउटा थप अभियोग पत्र दायर गरेका थियौँ। त्यसपछि चाहिँ अर्को चाहिँ पूरक, अहिले आज पेश गरिएको चाहिँ पूरक अभियोग पत्र हो। पूरक अभियोग पत्रमा चाहिँ अस्ति 19 जना प्रतिवादी, त्यसभन्दा अगाडि नै 19 जना प्रतिवादी हुनुहुन्थ्यो। अस्ति चाहिँ थप दाबी हो, थप कसुर र थप के के संलग्नतादेखि लिएर कसुर के हो र थप सजाय के हो भन्ने कुराहरू अस्ति प्रष्टसँग गरेर अस्ति लगेको हो। अहिलेकोमा चाहिँ टोटल 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हो। त्यसमा चाहिँ कम्पनी 8वटा, व्यक्ति 5वटा, जफत प्रयोजनार्थ है, अनि गरेर टोटल अस्तिको, त्योभन्दा पहिलाको र आजको मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक समेत गरेर चाहिँ 63 जना हो टोटल। र अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो। सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ होइन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ। गीतेन्द्र बाबु राईको अस्ति नै गयो होइन। रामबहादुर खनाल, छविलाल जोशी, लीला पछ्याइ र रवि लामिछानेको यो चाहिँ सम्पत्ति शुद्धिकरण के अरे सम्पत्ति शुद्धिकरणमा मात्रै है। यो चाहिँ 27,89,44,705 रुपियाँ छ। 74,34,71,055 रुपियाँ 52 पैसा छ ठगी।
लाल जोशीको अरूहरूको पनि छ। अब सहकारी ठगीको एउटा छ, अनि सम्पत्ति शुद्धिकरणको एउटा छ, त्यो पछि सङ्गठित अपराधको एउटा छ, अनि त्यो पछि चाहिँ फेरि एकीकृत कसुरको फरक हुन्छ, अनि त्यो पछि राष्ट्र ब्याङ्कसँग रिलेटेड पनि छ। त्यो भएको भएर सबै अभियोग पत्रमा चाहिँ प्रष्टसँग लेखेको छ।
संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सारा चितवन बहुद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम लगेर अपचलन गर्ने काममा रविको पनि संलग्नता देखिएको भन्दै कारबाही सिफारिस गरेको थियो। प्रतिवेदन कार्यान्वयनको क्रममा असोज 6 गते पूर्व डीआईजी समेत रहेका छविलाल जोशीलाई काठमाडौँबाट र कार्तिक 2 गते रासोपा सभापति रविलाई पार्टी कार्यालय वनस्थलीबाट पक्राउ गरेर रातारात पोखरा लगिएको थियो। सहकारीको बचत रकम अपचलनको आरोपमा रूपन्देहीको बुटोल, चितवन, काठमाडौँ र वीरगञ्जमा लगेर बयान लिइयो। सबैभन्दा पहिला पोखराको सूर्यदर्शन सहकारी ठगी विरुद्धको मुद्दामा दुईतर्फी बहस हुनेछ। अब सबैभन्दा पहिला पोखराको सूर्यदर्शन सहकारी ठगी विरुद्धको मुद्दामा दुईतर्फी बहस हुनेछ। कास्कीको फैसला आउँदा नआउँदै यो प्रकरणको मुद्दा अरू अदालतमा समेत अघि बढ्ने आकलन भइरहेको छ। सबै आरोपीहरूमाथि करिब 1 अर्ब 51 करोड रुपियाँ बिगो मागदाबी भए पनि जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले अघि बढाएको मुद्दामा रविमाथि 28 करोड रुपियाँ गैरकानुनी रूपमा आर्जन गरेको अभियोग लगाइएको छ। 27 करोड 89 लाख रुपियाँ बिगो माग दाबी यो मुद्दामा गरिएको छ भने रवि पत्नी निकितामाथि समेत सम्पत्ति जफत प्रयोजनमा अभियोजन गरिएको छ। यता सहकारी ठगीमा रवि विरुद्ध 3 करोड 37 लाख बिगो माग दाबी गर्दै मुद्दा अघि बढेको छ। सहकारी ठगी गरेको रकम अपचलन मार्फत शुद्धिकरण गरेको भन्दै सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा अघि बढाएकी निकितालाई सम्पत्ति जफत गर्ने प्रयोजनमा मात्रै प्रतिवादी बनाइएको हो। कसुरमा संलग्न नभएको असम्बन्धित व्यक्तिको खातामा कसुरबाट आर्जन भएको सम्पत्ति आएको भेटिएमा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाउने प्रचलन रहँदै आएको छ। आरोपितहरूको साथमा रहेको सम्पत्ति अपराधबाट आर्जन भएको ठहरिएमा अभियोगमा माग दाबी भए अनुसारको सम्पत्ति मात्रै जफत गर्ने, अरू दण्ड सजाय नहुने कानुनी व्यवस्था रहेको छ। यी हुन् सम्पत्ति मात्रै जफत गर्ने प्रयोजनमा प्रतिवादी बनाइएकाहरू। रवि पत्नी निकिता पौडेल, पूर्व डीआईजी छवि जोशीकी श्रीमती पद्मा बन्जाडे, छोरा रोचक जोशी, जीबी राईकी प्रेमिका दावी गरिएकी लीला पच्छाई र उनकी आमा राधा पच्छाई। सम्पत्ति जफत गर्नुपर्ने माग दाबी गर्दै प्रतिवादी बनाएका यी 5 जना विरुद्ध अन्य कुनै प्रयोजनको मुद्दा अघि बढ्ने छैन, केवल सम्पत्ति मात्रै जफत हुनेछ। समूह नै बनाएर योजनाबद्ध रूपमा सहकारी ठगी गरेको भन्दै जीबी समूहमा जोडिएकाहरूमाथि सहकारी ठगी, त्यसमा सङ्गठित अपराधको कसुर र सहकारी ठगी गरेको रकम अपचलन मार्फत शुद्धिकरण गरेको भन्दै सम्पत्ति शुद्धिकरणको अभियोग समेत लगाइएको छ। सूर्यदर्शन सहकारीको रकम ठगी भएको विषयमा प्रहरीले पोखरा महानगरपालिकाको अध्ययन प्रतिवेदन, संसदीय विशेष समितिको प्रतिवेदन केलाउँदै अनुसन्धान प्रतिवेदन तयार गरेको छ। सहकारीको रकम ऋण लिने काममा आफ्नो व्यक्तिगत र गोर्खा मिडियामा संस्थागत रूपमा समेत संलग्नता नभेटिएको दावी गरेका रासोपा सभापति रवि लामिछानेले ब्याज तिर्ने क्रममा काटेका चेकहरूलाई प्रहरीले प्रमाणका रूपमा पेश गरेको छ, जुन प्रमाणलाई जानाजान सहकारीको पैसा गैरकानुनी बाटोबाट टेलिभिजन उद्योगमा ल्याउन रविले भूमिका खेलेको आशय प्रहरी अनुसन्धान र अदालतमा पुगेको मुद्दामा छ, जहाँ प्रष्ट तथ्य र प्रमाण यथेष्ट नभेटिए पनि नियतमाथि आशंका गरिएको छ। आफ्नो नाममा प्रवाह भएको ऋण र गोर्खा मिडियामा भएको लगानीमा मात्रै सीमित भएर अनुसन्धान अघि बढेका कारण सबै सहकारीको बचत अपचलनको मतियार रविले बन्नु परेको छैन। रवि, छवि लगायतका धेरै प्रतिवादीहरू पूर्वपक्षका लागि जेल जाने आकलन गरिँदै गर्दा 2080 असोज 18मै पहिलो मुद्दाका रूपमा जिल्ला अदालत कास्कीमा सूर्यदर्शन सहकारीको बचत रकम ठगीको आरोपमा मुद्दा दायर भएको थियो, जसमा उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, प्रमोद भट्टराई, अनुज नकर्मी, भविश्वर अर्याल लगायतहरू पूर्वपक्षका लागि थुनामा पुगेका छन्। उनीहरूमाथि करिब 1 अर्ब 11 करोड रुपियाँ बिगो मागदाबी गरिएको छ। सङ्गठित अपराध गरेको अनि आर्जित रकम शुद्धिकरण गरेको अभियोगमा पुस 5 गते शुक्रबार नै मुद्दा दायर भइसकेको छ। यी प्रतिवादी विरुद्ध समेत सङ्गठित अपराध गरेको अनि आर्जित रकम शुद्धिकरण गरेको अभियोगमा पुस 5 गते शुक्रबार नै मुद्दा दायर भइसकेको छ। पछिल्लो पूरक मुद्दा समेत जोड्दा सूर्यदर्शन सहकारी ठगीको बिगो दाबी 1.5 अर्बबाट उकालो लागेको छ। मुद्दाको सुनुवाइका क्रममा अब जिल्ला अदालत कास्कीले फेरि सबै प्रतिवादीहरूसँग बयान लिनेछ। सहकारी ठगीको आरोपमा कास्की प्रहरीको हिरासतमा रहेका रासोपा सभापति रवि लामिछाने छुट्लान् कि पूर्वपक्षका लागि थुनामा जालान्, धेरैले चासोसहित अदालतको फैसला कुरिरहेका छन्।
जिल्ला प्रहरी कार्यालय कास्कीले यही पुस 1 गते सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनका आधारमा गोर्खा मिडिया प्रालीका अध्यक्ष गीतेन्द्र बाबु उर्फ जीबी राई जो फरार रहेका छन् उनी सहित 19 जना विरुद्ध पुस 5 गते मुद्दा दायर भएको थियो। यदि कास्की अदालतबाट रविले उन्मुक्ति पाइहाले पनि अन्य चारवटा अदालतमा चल्ने मुद्दा र फैसलाको गोलचक्करमा उनी फस्नुपर्नेछ। कास्कीबाटै पूर्वपक्षका लागि थुनामा पुगेमा अन्य अदालतको फैसलाका लागि समेत एउटा बाटो तय हुने आकलन गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले यही पुस 1 गते सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनका आधारमा गोर्खा मिडिया प्रालीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई जो फरार रहेका समेत गरी 19 जना विरुद्ध पुस 5 गते मुद्दा दर्ता भएको थियो। यदि कास्की अदालतबाट रविले उन्मुक्ति पाइहाले पनि अन्य चारवटा जिल्लामा चल्ने मुद्दा र फैसलाको गोलचक्करमा फस्नुपर्नेछ। कास्कीबाटै पूर्वपक्षका लागि थुनामा पुगेमा अन्य अदालतको फैसलाका लागि समेत एउटा बाटो तय हुने आकलन गरिएको छ। जताततै बढेको अस्थिरता र अन्यलताले जनता निराश छन्। आशाभन्दा निराशा धेरै भएकै कारण दिनमै 3 देखि 5 हजारले देश छाड्छन्। यता आशा बाँड्ने, राजनीतिलाई शुद्धिकरण गर्ने दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि नै अहिले सहकारी ठगीको आरोपमा प्रहरी खोरमा छन्। तर धेरै नेताहरू देश लुट्ने काण्डमा फसेर पनि खुलेआम हिँडिरहेका छन्। भ्रष्टाचार र बदनामीको दाग बोकेर राजनीतिमा सक्रिय नेताबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुर जग्गा प्रकरण, 4 अर्ब बढीको वाइट बडी घोटाला, गिरिबन्धु टी स्टेट जग्गा सट्टापट्टा प्रकरण, पशुपति स्थित सुनको जलहरी काण्ड, 61 किलो सुन तस्करी र भेप प्रकरण, टेरामक्स खरिदमा भ्रष्टाचार प्रकरण, बाँसबारी जग्गा अनियमितता, आर्थिक लेनदेन विवाद र रकम बार्गेनिङ काण्ड, सहकारी ठगी प्रकरणदेखि माओवादी लडाकु शिविरको क्यान्टोनमेन्ट घोटाला काण्डले हाम्रा धेरै नेताको असली चरित्र उदाङ्गो पारिदिएको छ। तर के गर्नु, तिनै नेता चुनाव जितेर सत्तामा हालीमाली गरिरहेका छन्। फन्डा र काण्डमा बदनाम नेताहरू को को छन् त, जसलाई जनताले किन बारम्बार मन नपराएर पनि मत दिइरहेका छन्? बाँकी हेरौँ यो रिपोर्टमा। काण्डै काण्डले बदनाम बनेको देशमा धेरै नेताहरू बदमासीको दाग बोकेरै राजनीति गरिरहेका छन्। काण्डै काण्डमा फँसेका नेताहरूकै सिन्डिकेटमा देश चल्दा कसरी देश समृद्ध बन्ला, कसरी सुशासन कायम होला भन्दै नागरिकले चिन्ता व्यक्त गरिरहेका छन्।
बहुदलीय व्यवस्था आएको 34 वर्ष भयो। राजाको 30 वर्षभन्दा बढी हामीले शासन गऱ्यौँ। जहिलेसुकै करप्सनका कुरा, जहिलेसुकै व्यभिचारका कुरा, जहिले ती राजनीति भ्रष्टाचारदेखि आर्थिक भ्रष्टाचारका कुराहरू, सामाजिक भ्रष्टाचारका कुराहरू आउँछन्। युवाहरूले नबोलुन् भनेर मुख बन्द गरिदिने नेताहरूको काम हो। अहिले पनि नेपाल विकास भएन भन्न पर्ने, गरिबले औषधि पाएन भन्न पर्ने, सुकुम्बासीले जग्गा पाइन, एउटा छानो राख्ने ठाउँ पाइन भन्ने यो गलत कुरा हो। र सधैँ करप्सनका कुरा मात्रै उठिरहने यो गलत कुरा हो। त्यसकारण यस्ता कुराहरूको जोसुकै भए पनि छानबिन हुनुपर्छ, कठघरामा पस्नुपर्छ, यति कुरा हो। यसमा कुनै पनि दुई मत हुँदैन। युवाहरूले आवाज उठाउन नदिने काम कसको हो? नेताहरूको काम हो, सरकारमा बस्ने कामहरूको काम हो। तर युवाहरूले आवाज उठाए, एउटा प्लेन कार्ड उठाए भन्ने होइन। कहिले काहीँ मैले कहीँ गल्ती गरेको छु कि युवाहरूले आवाज उठाए भनेर नदेखे चाहिँ गएर मैले काम गर्ने हो, यस्तो तरिकाले यो तरिकाले डेभलप हुनुपर्छ भन्ने मलाई लाग्छ। मेरो सबै एकदम राम्रो भएको छ। तपाईँहरूले जुन बिहानदेखि साँझ छ करप्सनको कुरा उठाउनु छ, व्यभिचारको कुरा उठाउनु भएको छ, अब तपाईँहरूले राजनीति भ्रष्टाचारको पनि कुरा उठाउनुपर्छ। राजनीति भ्रष्टाचारको कारणले आर्थिक भ्रष्टाचार जन्मने हो।
यो चाहिँ हाम्रो जति पनि तथ्याङ्क मैले हेर्छु भ्रष्टाचारको सबै चाहिँ हामीलाई एकदमै निराशाजनक चित्रण गरिरहेको मैले पाउँछु। त्यस कारणले चाहिँ सभामुखज्यू हामीले चाहिँ कहिलेसम्म मुख छोपेर हिँड्नुपर्ने हो थाहा छैन, होइन। र अर्कोतिर चाहिँ अख्तियार दुरुपयोग आयोगकै कुरा गर्दा अघि पनि कुरा आयो, यहाँले गर्नुभएको योगदानको सम्मान गर्दै, कामको सम्मान गर्दै पनि, तर कहीँ न कहीँ हामीले काम गर्ने हिसाबले बसिराख्दाखेरि चाहिँ कहीँ न कहीँ अख्तियार दुरुपयोगले चाहिँ प्रतिशोध साधेर काम गरेको हो कि होइन, अथवा आफै पनि भ्रष्टाचारमा मुछिएको हो कि।
यी हुन् चर्चित काण्डसँगै विवादमा तानिएका नेताहरू। नक्कली भुटानी शरणार्थी प्रकरण, बालकृष्ण खाँड काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री अदालतबाट उन्मुक्ति। टोपबहादुर रायमाझी निलम्बित एमाले सचिव पूर्वपक्षका लागि थुनामा। आर्जु देउबा काङ्ग्रेस नेत्री वर्तमान परराष्ट्र मन्त्री विवादमा। मन्जु खाँड काङ्ग्रेस नेत्री विवादमा।
रामबहादुर थापा बादल एमाले उपाध्यक्ष विवादमा। टिकापुर जग्गा प्रकरण, आर्जु देउबा राणा काङ्ग्रेस नेत्री एवं परराष्ट्र मन्त्री। रेशमलाल चौधरी संरक्षक नागरिक उन्मुक्ति पार्टी। 4 अर्ब बढीको वाइड बडी घोटाला, शेरबहादुर देउबा काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री। जीवनबहादुर साई पूर्व सञ्चार मन्त्री तथा काङ्ग्रेस नेता। रविन्द्र अधिकारी पूर्व सञ्चार मन्त्री एवं एमाले नेता। जितेन्द्र नारायण देव पूर्व सञ्चार मन्त्री। गिरिबन्धु टी स्टेट जग्गा सट्टापट्टा प्रकरण, केपी शर्मा ओली एमाले अध्यक्ष एवं प्रधानमन्त्री। पद्मा अर्याल पूर्व मन्त्री एवं एमाले सचिव। पशुपति स्थित सुनको जलहरी प्रकरण, केपी शर्मा ओली प्रधानमन्त्री एवं एमाले अध्यक्ष। 61 किलो सुन तस्करी र भेप प्रकरण, एमाले उपाध्यक्ष कृष्णबहादुर महरा र छोरा राहुल। महरा पुत्र राहुल पूर्वपक्षका लागि थुनामा। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन। टेरामक्स खरिदमा भ्रष्टाचार प्रकरण, मोहन बस्नेत निवर्तमान स्वास्थ्य मन्त्री एवं काङ्ग्रेस नेता। ज्ञानेन्द्र कार्की काङ्ग्रेस नेता एवं पूर्व मन्त्री। बाँसबारी जग्गा अनियमितता प्रकरण, विनोद चौधरी नेपाली काङ्ग्रेसका सांसद एवं उद्यमी। चौधरी परिवारका सदस्यहरू अरुण चौधरी र बसन्त चौधरी समेत। आर्थिक लेनदेनका विवाद र रकम बार्गेनिङ काण्ड, गोकुल बास्कोटा एमाले नेता एवं पूर्व मन्त्री। कृष्णबहादुर महरा एमाले उपाध्यक्ष एवं पूर्व मन्त्री। नारायण काजी श्रेष्ठ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व मन्त्री। ढाका कुमार श्रेष्ठ रासुपाका निलम्बित सांसद। सहकारी ठगी प्रकरण, रवि लामिछाने रासोपा सभापति एवं पूर्व गृहमन्त्री। डोल प्रसाद अर्याल उपसभापति रासोपा एवं पूर्व मन्त्री। कविन्द्र बुर्लाकोटी कार्यवाहक महामन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी। विपिन कुमार आचार्य सहमहामन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी। धनराज गुरुङ उपसभापति नेपाली काङ्ग्रेस। शक्तिबहादुर बस्नेत उपमहासचिव माओवादी केन्द्र। ऋषिकेश पोखरेल एमाले सांसद एवं सार्वजनिक लेखा समिति सभापति। सुडान घोटाला काण्ड, कृष्णप्रसाद सिटौला पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता। विवादित नेतालाई राष्ट्रपतिबाट आम माफी। रेशम चौधरी नागरिक उन्मुक्ति पार्टीका संरक्षक। टिकापुर हत्या घटनामा दोषी ठहर भई जेल भुक्तान भइरहँदा आम माफी। योगराज ढकाल रिगल काङ्ग्रेसका स्थानीय नेता नेपालगञ्ज बजारमा खुडा प्रहार गरेर व्यक्ति हत्या गरेको अभियोगमा जन्मकैदको सजाय पाएका रिगललाई आम माफी दिए पनि पछि सर्वोच्चको आदेशमा जेल चलान। घुस तथा आर्थिक अपचलन काण्डमा नेता मात्र नभएर न्यायाधीश समेत मुछिने गरेका छन्। ठगी गरेको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका व्यवसायी तथा एमालेका पूर्व सांसद इच्छाराज तामाङलाई छुटाउन कानुन व्यवसायी रुद्रप्रसाद पोखरेल र न्यायाधीश राजकुमार कोइराला बीच भएको 10 मिनट लामो मोलमोलाइको अडियोले यो तथ्यलाई पुष्टि गरेको छ। यस्ता काण्डहरूले सरकारको सुशासन अभियानमाथि नै प्रश्न उब्जाइरहेका छन्।
समाजलाई कहाँ लगिरहनु भएको छ? नेपाली समाजलाई संविधानको दोष छैन। संविधान तपाईँको के भन्छ नि, गणतन्त्र छ, लोकतन्त्र छ, समावेशी छ, संहिता सहित छ, सारा कुरा छ त्यसमा। तर त्यसलाई लागू कसरी गर्ने त्यो देखिरहेको छु। पार्टीलाई तपाईँको के छ, सत्तामा नगइकन नहुने। यहीँ भारतमा 10 वर्षदेखि अहिले तपाईँको त्यो राहुलले अहिले अलिकता पक्रिएको छ लाइन, अलि बुझ्दै विरोध गर्दै हेर्नु होला नेक्स्टचोटि त्यो आउँछ। बेलायतमा 14 वर्ष लेबरले तपाईँको अपोजिसनमा बसेर अहिले तपाईँको आएको छ। के पर्या हो काङ्ग्रेसलाई, के पर्या हो? न कहाँ अपोजिसन छ, न कहाँ को शासनमा छ, सबै मिलेर चाहिँ के भन्छ बाँड बखडा गरौँ भनेर जस्तो लागिरहेको छ।
67 अर्ब बराबरको एनसेलको लाभ कर प्रकरण होस् वा माओवादी लडाकुको शिविरमा भएको हिनामिना अनि वाइड बडी जहाज खरिद प्रकरण, यी सबै प्रकरणमा दलहरूबीच सहमतिमै अनियमितता भएको देखिन्छ। त्यसैले दलका शीर्ष नेताहरू छानबिनको दायरामै आउँदैनन्, बरु घोटाला काण्डहरूलाई विषयान्तर गरेर नेता बचाउँदै कर्मचारीलाई मात्रै ठग भ्रष्ट बनाउने महारोगले देशको सुशासन अभियानलाई नै बदनाम बनाइरहेको छ। विगतका नेताहरूले मचाएका लुटका काण्डहरू जनताले सहजै पचाएका छन्। त्यसैले उनीहरू बारम्बार निर्वाचन जितेर देश लुट्ने अभियानमा अझसम्म पनि सक्रिय छन्। यता फोहोरी राजनीति सफा गर्छु, भ्रष्टाचारलाई तह लगाउँछु भन्ने रास्वपा सभापति रवि लामिछानेको लोकप्रियतामा खुलेको ग्यालेक्सी 4K टिभीमा सहकारीको 1-2 लाख होइन, करोडौं करोड रकम सकिएको छ। टेलिभिजन खोलेर ठुलै उद्यम मचाउँछु भन्दा बढी बाटो भएर वा नजानेर गरेको जीवी राई समूहको साथ सङ्गतले राजनीतिमा जम्दै गर्दा रवि बदनामी सधैँ प्रहरी खोरमा पुगेका छन्। अब भ्रष्टाचार ठगीको काण्डमा बदनाम अरू नेताहरूले पनि उन्मुक्ति पाउनुहुन्न। रविमाथि बर्सिएको कानुनी डन्डा भ्रष्ट फटा नेतामाथि बर्सियोस् भन्दै जनताले खबरदारी गरिरहेका छन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउनु वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।